पाँचथरको कुम्बायक गाउँपालिका 3 कात्तिकेमा शनिबार दिउँसो भएको बोलेरो दुर्घटनामा ज्यान गुमाउने र घाइते सबैको परिचय खुलेको छ। उक्त दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। ताप्लेजुङको मिङमाखोला गाउँपालिका 4 सावाबाट धरानतर्फ गइरहेको मे 1 ज 3055 नम्बरको बोलेरो गाडी शनिबार मध्याह्न तम्मर करिडोर सडक खण्डको कात्तिके भागमा करिब 300 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार ज्यान गुमाउनेमा सबै ताप्लेजुङका छन्। ज्यान गुमाउनेहरूमा मेरिङदेन गाउँपालिका 4 की 28 वर्षीय मनिषा कार्की, सोही वडाका 25 वर्षीय धनकुमार लिम्बू र 32 वर्षीय अभिषेक लिम्बू, वडा नम्बर 4 की 21 वर्षीय गीता हाङ्गाम, वडा नम्बर 2 का 23 वर्षीय विनोद लुङवा र सिदिङवा गाउँपालिका 1 की 29 वर्षीय युना तामाङ रहेका छन्। यसैगरी घाइते हुनेमा मेरिङदेन 5 का 22 वर्षीय महेश लिम्बू, मिङमाखोला 4 का 25 वर्षीय मनु सावा लिम्बू, कालीखोलाका 7 वर्षीय सन्तोष लिम्बू, सुनसरी इटरी 7 का 35 वर्षीय महेश गुरागाई, मेरिङदेन 5 का 25 वर्षीय मिलन लिम्बू र मिङमाखोला 4 का 29 वर्षीय सन्जुहाङ लिम्बू रहेका छन्। घाइतेहरूको टाउको, ढाड र हातखुट्टामा चोट लागेको छ। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीका अनुसार बोलेरोमा चालकसहित 12 जना सवार थिए। प्रारम्भिक अनुसन्धानले तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने बताइएको छ। यसैबीच निरन्तर वर्षाका कारण इलामका विभिन्न स्थानमा आएको पहिरोले ठूलो धनजनको क्षति भएको छ। इलामको इलाम नगरपालिका 6 घोषमा पहिरोमा पुरिएर एउटै परिवारका 2 बालबालिकाको मृत्यु भएको छ भने कम्तीमा 10 जना बेपत्ता भएका छन्। स्थानीय डम्बर बहादुर पाखरिनको घर पहिरोले पुर्दा उनका 2 सन्तानको मृत्यु भएको र 3 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। घाइते 2 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। यसैगरी माइजोक माई गाउँपालिका 6 मा बर्मालाल रेग्मीको परिवारका 5 जना, चन्दकपुर 3 सुलुङबुङका कुमार सेडाईका 2 जना र माङ्सेबुङमा 5 जना बेपत्ता भएका छन्। इलाम प्रहरीका अनुसार मानेभन्ज्याङ, देउमाई र इलाम नगरपालिकाका अन्य क्षेत्रमा समेत घर पुरिएको प्रारम्भिक जानकारी छ। अविरल वर्षाका कारण उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ।